राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। सिन्धुपाल्चोक र मनाङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सरकारको निर्णय। आज हरिशयनी एकादशी घर घरमा तुलसीको बिरुवा रोपेर मनाइयो। साउन 6 गते सार्वजनिक बिदा, खोपका लागि अन्तर्राष्ट्रिय समुदायसँग सरकारको आग्रह। कक्षा 12 को परीक्षा सञ्चालन गर्न शर्तसहित अनुमति कहिले गर्ने भन्ने बारे आज निर्णय हुँदै। प्रधानमन्त्री देउवाले कोरोना खोपलाई प्राथमिकता दिइरहन नपर्ने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। विषाक्त मदिरा पिउँदा बागलुङमा 4 को मृत्यु, 2 जनाको अवस्था गम्भीर। र काठमाडौँ नयाँ दिल्ली अब हप्तामा 6 उडान हुने। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा सिन्धुपाल्चोक र मनाङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको सम्बन्धी प्रसङ्ग। सरकारले सिन्धुपाल्चोक र मनाङ जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सिन्धुपाल्चोक र मनाङ जिल्लालाई असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री समेत रहनुभएका प्रवक्ता कार्कीका अनुसार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम सिन्धुपाल्चोक तथा मनाङ जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। अब हरिशयनी एकादशी सम्बन्धी प्रसङ्ग। हरेक वर्ष आषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा रोपेर 4 महिनासम्म गरिने विशेष पूजा आराधना आजदेखि सुरु हुँदैछ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घरको तुलसीको मुठमा राखिएको दलको बिरुवा आज मठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्नुहुने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको हो। अब साउन 6 गते सार्वजनिक बिदा सम्बन्धी प्रसङ्ग। सरकारले बकर ईदको अवसरमा साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मुस्लिम धर्मावलम्बीको पवित्र पर्व ईदको अवसरमा साउन 6 गते बुधबार देशैभरि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यस्तै बैठकले नेपाललाई कोरोना विरुद्धको थप खोप उपलब्ध गराउन मित्र राष्ट्र, विदेशी दाता र कम्पनीलाई आग्रह पनि गरेको छ। सकभर अनुदानमा खोप दिन तथा नेपालले खरिद गर्ने खोपलाई पनि प्राथमिकतामा राख्न सरकारले आग्रह गरेको छ। नेपाललाई खोप र अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने छिमेकी लगायत सबै मित्र राष्ट्रलाई नेपाल सरकारले हार्दिक धन्यवाद पनि दिएको छ। अब कक्षा 12 को परीक्षा सञ्चालन सम्बन्धी प्रसङ्ग। कक्षा 12 को परीक्षा सञ्चालनका लागि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले शर्तसहित अनुमति दिएको छ। सीसीएमसीबाट परीक्षा सञ्चालनको अनुमति पाएपछि राष्ट्रिय परीक्षा बोर्डको बैठक आज बस्दैछ। आज बेलुका 5 बजे बस्ने बैठकले परीक्षा सञ्चालनको मिति तोक्ने सम्भावना रहेको परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिनुभयो। यही महिनाको अन्तिम वा भदौ 1 गतेदेखि परीक्षा सञ्चालनको तयारी भइरहेको छ। यस्तै यो वर्ष कक्षा 12 मा झन्डै 3.75 लाख विद्यार्थी छन्। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड खोपलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री देउवाले विश्वासको मत लिने क्रममा कोभिड खोप लगाउने कामलाई प्राथमिकताका साथ अघि बढाउने बताउनु भएको थियो। निवर्तमान प्रधानमन्त्री ओलीले भने सबै नेपालीलाई पुग्ने गरी खोपको आवश्यक व्यवस्था आफू नेतृत्वको अघिल्लो सरकारले नै गरेकाले यसलाई प्राथमिकतामा दिइरहन आवश्यक नरहेको बताउनु भएको हो। अब विषाक्त मदिरा पिउँदा 4 जनाको मृत्यु सम्बन्धी प्रसङ्ग। विषाक्त मदिरा पिउँदा बागलुङमा 4 जनाको मृत्यु भएको छ। गलकोट नगरपालिका 7 मलमा स्थित खानेपानी आयोजनामा काम गर्ने मजदुरहरू 21 वर्षीय दिपेन्द्र पुन, 39 वर्षीय दुधबहादुर राणा, 51 वर्षीय रेखबहादुर राणा र 30 वर्षीय प्रवीण घरतीको विषाक्त मदिरा पिएर मृत्यु भएको हो। मदिरा पिएर गम्भीर बिरामी 38 वर्षीय खेमराज घरती र 26 वर्षीय रविन्द्र पुनको धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। सोमबार स्थानीय मदिरा पसलमा लोकल मदिरा सेवन गरेका उनीहरू गम्भीर बिरामी परेका थिए। मदिरा सेवनपछि बिरामी परेका उनीहरूको धौलागिरी अस्पताल बागलुङमा उपचारको क्रममा मृत्यु भएको हो। र खबरको अन्त्यमा काठमाडौँ नयाँ दिल्ली हप्तामा 6 उडान हुने सम्बन्धी प्रसङ्ग। नेपाल र भारतबीच भएको एयर बबल सम्झौता अनुरूप काठमाडौँ नयाँ दिल्ली गन्तव्यमा हप्तामा कुल 6 उडान हुने भएको छ। यसअघि नयाँ दिल्लीमा हप्ताको 2 उडान हुँदै आएकोमा अब 6 उडान हुने भएको हो। सम्झौता अनुरूप नेपालले प्रस्ताव गरे बमोजिम उडान सङ्ख्या बढेको र छिट्टै उडान तालिका बनाइने नेपाल वायुसेवा निगमका प्रवक्ता करिश्मा श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार अब नयाँ दिल्लीमा काठमाडौँबाट सोमबार, बुधबार र शनिबार निगमको जहाजले उडान भर्नेछ। यसअघि 2 उडान कायम रहेका बेला निगमले बुधबार र भारतको एयर इन्डियाले शुक्रबार उडान भर्ने गरेका थिए। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। सिन्धुपाल्चोक र मनाङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सरकारको निर्णय। आज हरिशयनी एकादशी घर घरमा तुलसीको बिरुवा रोपेर मनाइयो। साउन 6 गते सार्वजनिक बिदा खोपका लागि अन्तर्राष्ट्रिय समुदायसँग सरकारको आग्रह। कक्षा 12 को परीक्षा सञ्चालन गर्न शर्तसहित अनुमति कहिले गर्ने भन्ने बारे आज निर्णय हुँदै। प्रधानमन्त्री देउवाले कोरोना खोपलाई प्राथमिकता दिइरहन नपर्ने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। विषाक्त मदिरा पिउँदा बागलुङमा 4को मृत्यु, 2 जनाको अवस्था गम्भीर। र काठमाडौँ नयाँ दिल्ली अब हप्तामा 6 उडान हुने। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।